अब देशभक्त जनसेना यस कारण आवश्यक छ, तर कहिले र कसरी भन्ने सम्बन्धमा हामीले छलफल गर्दै बहस गर्दै लैजानुपर्छ कि देश बेच्ने अपराध यो देशको कसैले गर्नु हुँदैन। खड्ग ओली, शेरबहादुर देउवा र प्रचण्डलाई टुँडिखेलमा झुन्ड्याउन देशभक्त जनसेना चाहिन्छ। 40-45 दिन लाग्छ होला भन्ने अनुमान गरिएको थियो कि यो पैदल यात्रा आजसम्म कसैले पनि नगरिएको हुनाले ठ्याक्कै अनुमान थिएन। बढी दौडेछौँ, 27 दिनमा हामी पुग्यौँ। नेकपा माओवादी केन्द्रले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान प्रारम्भ गरियो। पूर्वको मेची नगरमा उद्घाटन गरी 27 गते पश्चिमको महाकाली नगरमा समापन गरिएको पैदल यात्राको अभियान कष्टसाध्य र गौरवपूर्ण रह्यो।
देशमा नेपाली जनताको दानापानी खाने अनि काम चाहिँ यता भारत र अमेरिकाको गर्ने जुन ढङ्गको एउटा प्रवृत्ति छ, जो ठुला दल भनाउँदाहरू जो नेपाली काङ्ग्रेस अनि एउटा अहिले नेकपा हो, यस्ता पार्टीहरूको विरुद्धमा नेपाली जनतालाई हामीले उभ्याउन सकिन्छ।
लामो समयदेखिको हस्तक्षेप नेपाली जनताले खेपिरहेको छ र नेपाली जनताको सार्वभौमिकता, स्वतन्त्रता र एउटा बाँच्न पाउने नैसर्गिक अधिकारलाई पनि आज जुन प्रकारको हस्तक्षेप बढाइरहेको छ, यो हामीले सबैले अनुभूत गरेकै विषय हो। इतिहासलाई हेर्दाखेरि चाहे नेपालले युएनको सदस्य पाउने सन्दर्भमा गरेको प्रस्तावको कुरा होस्, चाहे चाहिँ तपाईँको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने विषयमा युएनमा प्रस्ताव लिएको विषय होस्, जसमा भारतले सधैँभरि विरोध र अवरोध दर्ता गर्दै आयो। त्यति मात्र होइन, पटक पटकको नाकाबन्दी र विभिन्न व्यापार व्यवसायहरूमा गरेको अवरोधले पनि हामीले प्रश्न बुझ्छौँ कि भारतले नेपालको कहिले पनि भलो र प्रगति चाहँदैन। तर पनि हामी के भन्छौँ भने भारत नेपालको लागि ठुलो भए तापनि विश्व राजनीतिक हिसाब हेर्दाखेरि भारत पनि एउटा पीडित देश नै हो र भारत पनि कसैको उपनिवेशमा चलिरहेकै छ, त्यो पनि हामीले बुझिरहेका छौँ। त्यसो हुँदाखेरि हामीले के लाग्छ भने भू राजनीतिक हिसाबले चीन र भारतको बिचमा नेपाल भइसकेपछि नेपालले भारत र चीनसँग गर्ने छिमेकी सम्बन्ध जुन प्रकारको हो त्यो प्रकारको हामीले गर्दै आएका छौँ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले जो प्रकारको हस्तक्षेप जो बढिरहेको छ भारतबाट, यो हस्तक्षेपको अन्त्य होस्। लिपुलेख, लिम्बुवा धारा र कालापानीमा जो प्रकारको भइरहेको हस्तक्षेप बन्द गरियोस्, सेना फिर्ता गरियोस् र नेपाली जनताको सार्वभौमिकता रक्षा गरियोस् भन्ने उद्देश्यको साथ हामीले मेची महाकाली अभियान सञ्चालन गऱ्यौँ। त्यति मात्र होइन, पछिल्लो चरणमा एमसिसी जो प्रकारको तपाईँ हाम्रो बिचमा छलफल र बहसको विषय बनिरहेको छ, जो प्रकारको एमसिसीको विषयलाई लिएर नेपाली राजनीतिमा पनि थुप्रै प्रकारको दुर्विज्ञ भइरहेको छ। आज 56 अरबमा नेपालका शासकवर्गले नेपालको राष्ट्रियतामाथि फेरि एउटा हस्तक्षेप गर्दैछ, जबकि 57 अरब त नेपाली जनताको सम्पत्ति स्विजरल्यान्डको ब्याङ्कमा छ। आम जनताले अपार माया र अपार समर्थन गरेको हामीले आभास पाएका छौँ। त्यसकारण आदरणीय पत्रकार मित्रहरू, हामी यो देश र जनताप्रति जवाबदेही भएको पार्टी हो। नेकपा माओवादी केन्द्र 10 वर्षको जनयुद्धमा आफ्नो अमूल्य रगत बगाएर यहाँसम्म आइपुगेको छ। अझै पनि यो देश र जनताप्रति हामी जवाबदेही हुन्छौँ। हामीले चाहेका छौँ शान्तिपूर्ण ढङ्गले हरेक कुराको समाधान होस्, हरेक विषयको समाधान शान्तिपूर्ण ढङ्गले होस्। नेपाली जनताले फेरि एकपटक सबै समग्र विकासको लागि एक ठाउँमा आउने वातावरण होस् भन्ने हामी अझै पनि चाहन्छौँ। तर शासकवर्गहरू यो या त्यो ढङ्गले नेपालमा फेरि द्वन्द्व मचाउने, युद्ध मचाउने जो प्रकारको हरकत गर्दैछ, यसप्रति हामी खेद प्रकट गर्छौँ। र हामी भन्नेवाला छौँ, हामी युद्धको लागि तयार पनि थियौँ र तयार भयौँ पनि, हिजो बन्दुक बोक्यौँ पनि। हामी युद्धको लागि पनि तयार छौँ र शान्तिको लागि पनि तयार छौँ। यो नेपाली जनताको विशेषता हो। लामो समयदेखि नेपाल कहिले पनि उपनिवेश कसैको रहन पुगेन। हामीले हेरिरहेका छौँ 1962तिर भारत र चीनको बिचमा युद्ध भइरहँदा नेपाल आफ्नो सार्वभौमिकता बचाएर छोड्यो। लामो समयसँग जो प्रकारको बेलायती उपनिवेश भारतमाथि गएको थियो, भारतले हस्तक्षेप गर्दाखेरि पनि अङ्ग्रेजको विरुद्ध लड्दाखेरि नेपाली आफ्नो ढङ्गबाट अगाडि बढेरै छोड्यो। अझै पनि हामी आन्तरिक रूपमा हुने हस्तक्षेप र बाह्य रूपमा हुने हस्तक्षेपको विरुद्धमा हामी जुनसुकै कदम पनि चाल्न हामी पछि पर्नेवाला छैनौँ। तर हामी यो भन्न चाहन्छौँ, यो संविधान र यो कानुनलाई हामी मानेका छौँ, हामी यो संविधान र कानुन अन्तर्गत चलेका छौँ। तर जब नेपालको संविधान र नेपालको कानुनमाथिको हमला जब सुरु हुन्छ भने जनताको साथ लिएर जनताको साथमा रहेर हामीले हाम्रो कदम अगाडि बढाउनेछौँ।
अहिले यो एउटा होस् न है, यो एउटा होस् अनि अगाडि।
यो अब धेरै विषयहरूको यहाँहरूको बिचमा म नराखौँ। हाम्रो सामु अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँले जीवन्त अनुभूतिहरू, अनुभवहरू र पार्टीको नीति योजना कार्यक्रमहरू उहाँले सम्प्रेषण गर्नु नै हुनेछ। त्यस कारणले उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु।
महाकाली नदी पारी महाकाली नगरपालिका छ, 1040 किलोमिटर दूरी पर्छ। हाम्रो महासचिव कमरेडले बताइसक्नुभयो। खास गरी राष्ट्रियताको सवालमा नेपाली जनता समक्ष अपिल गर्न हामीले यो पैदल अभियान सञ्चालन गऱ्यौँ। कमरेड हामी पाँचजना मध्ये कमरेड विमल निरौला, प्रकाश दाहाल, साहस राई र हामी यहाँ उपस्थित छौँ। कुमारजी सुकुम्बासी विरुद्ध प्रशासनको दमन सुरु भएकोले त्यसतर्फ लाग्नुभयो। हाम्रो सुकुम्बासी सङ्गठनको अध्यक्ष हुनुहुन्छ। विज्ञप्ति पढ्न अगाडि यति अनुरोध राख्दै हामी बढी दौडेछौँ। 40-45 दिन लाग्छ होला भन्ने अनुमान गरिएको थियो कि यो पैदल यात्रा आजसम्म कसैले पनि नगरिएको हुनाले ठ्याक्कै अनुमान थिएन। बढी दौडेछौँ, 27 दिनमा हामी पुग्यौँ। 27 गते महाकाली नगरमा हामीले समापन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अहिलेसम्म पनि अब मेरो चाहिँ पैताला यो धरना स्वर दुईपट्टिको करङ असाध्यै दुखिराखेको छ र मभन्दा अरू कमरेडहरू साथीहरू बढी सिकिस्त हुनुभएको थियो। यति भनेर यहाँहरू समक्ष, पत्रकार साथीहरू समक्ष म विज्ञप्ति वाचन गर्न गइराखेको छु। नेपाली जनता समक्ष देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै नेकपा माओवादी केन्द्रले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान प्रारम्भ गरियो। 25औं जनयुद्ध दिवसको अवसरमा 076 फागुन 1 गते पूर्वको मेची नगरमा उद्घाटन गरी 27 गते पश्चिमको महाकाली नगरमा समापन गरिएको पैदल यात्राको अभियान कष्टसाध्य र गौरवपूर्ण रह्यो। केन्द्रीय अभियान टोलीमा पार्टी अध्यक्ष गोपाल किराँती, प्रदेश 1 अध्यक्ष विमल निरौला, प्रदेश 3 उपाध्यक्ष प्रकाश दाहाल, राष्ट्रिय पहिचान मोर्चाका प्रतिनिधि तथा किराँती राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष साहस राई र अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष कुमार राई बान्त हुनुहुन्थ्यो। उक्त अभियानमा प्रदेश 2 अध्यक्ष बब्लु ठाकुर, प्रदेश 5 अध्यक्ष अबिन गोतामे र पार्टी उपाध्यक्ष तथा प्रदेश 7 इन्चार्ज रङ्गनाथ खड्का लगायत सम्बन्धित प्रदेशमा दर्जनौं कमरेडहरूले ऐतिहासिक यात्रा गर्नुभयो। मेची महाकाली पैदल यात्राको माओवादी अभियान इन्डो प्यासिफिक सैन्य रणनीति र एमसीसी सम्झौताद्वारा नेपाललाई साम्राज्यवादी युद्धको अखडा बनाउने अमेरिका तथा नेपाली भूमि हडप्ने विस्तारवादी भारत विरुद्ध देशभक्त जनप्रतिरोध संस्कृति निर्माणको सन्देश स्थापित गर्न सफल रह्यो। हात्ती र बाघको जोखिमका कारण निकुञ्ज इलाकामा बस गाडी प्रयोग गर्नु परेको मेची महाकाली पैदल अभियान नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अभूतपूर्व राजनीतिक अभियान बन्यो। देशभक्त जनसांस्कृतिक अभियानको प्रारम्भिक चरणलाई निम्न मुद्दामा संश्लेषण गर्न सकिन्छ। 1. नेकपा माओवादी केन्द्र देश र जनताको पक्षमा फेरि पनि बलिदान गर्न दृढतापूर्वक अग्रसर छ। त्यसर्थमा माओवादी केन्द्र देशको प्रवक्ता बन्न सक्छ। 2. अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद र स्थानीय दलाल पुँजीवाद विरुद्ध दीर्घकालीन प्रतिरोध सङ्घर्ष लड्न देशभक्त जनसेना निर्माणको अपरिहार्य आवश्यकता छ। नेपाली सेना र प्रहरी सरकारी फौज भएकोले सरकारको निर्देशनमा रहनुपर्छ। तर खड्गोली सरकार भन्ने नेपाललाई अफगानिस्तान वा इराक बनाउन खोज्ने अमेरिकी साम्राज्यवाद र सिक्किम, भुटान वा फिजी बनाउन खोज्ने भारतीय विस्तारवाद सामु लम्पसार परेको छ। अत देशको स्वाधीनता र जनताको सार्वभौमिकता रक्षार्थ सर्वहारा वर्गीय नेतृत्वमा देशभक्त जनसेना निर्माणको वस्तुगत आवश्यकता बढेको छ।
यद्यपि जनसेना निर्माण कहिले र कसरी गर्ने भन्ने सम्बन्धमा पार्टीमा व्यवस्थित छलफल एवं नेपाली जनसमुदाय माझ बहस अभियान सञ्चालन गरी शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयुक्तको कार्यनीति र महान जनविद्रोहको रणनीतिमा अघि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रको उपरोक्त ऐतिहासिक अभियानमा सक्रिय सहयोग गर्ने मित्रहरू र शुभेच्छुक सबैमा आभार प्रकट गर्दै विभिन्न स्तरमा जारी देशभक्त जनसांस्कृतिक अभियानद्वारा कठोर देशभक्त जनसंस्कृति निर्माण आन्दोलनमा जुट्न नेपाली जनसमक्ष पार्टी केन्द्रीय समिति जोरदार आह्वान गर्दछ। साथै कोरोना भाइरस विरुद्ध ऐक्यबद्धता जाहेर गर्दै हात मिलाउने प्रचलन अन्त्य गरी पार्टी अभिवादनमा लाल सलाम र सामाजिक शिष्टाचारमा नमस्ते, सेवारो, जोजोलपा अख्तियार गर्न पार्टी पङ्क्ति र समर्थक जनसमुदायमा हार्दिक आग्रह गर्दछ। अब यसमा पत्रकार साथीहरूको जिज्ञासा प्रश्नहरू भए हामी त्यसको चाहिँ जवाफ गर्नेछौँ। त्यो पनि खास गरिकन यो एमसीसी को सम्झौता खारेज गर्नुपर्छ, लिम्पियाधुरा लगायतका हडपिएका नेपाली भूमि फिर्ता गर्नुपर्छ भन्ने दुई विषयवस्तुमा कार्यसूचीमा हाम्रो चाहिँ कार्यगत मोर्चा छ र बैले र विप्लव सँग कार्यगत मोर्चा हुँदै अब छलफल गर्दै अघि बढ्ने हाम्रो पार्टीको नीति छ। अन्त्यमा हामीले जब महाकाली नगरमा सम्पन्न गऱ्यौँ, त्यहाँ पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले भन्यौँ अब देशभक्त जनसेना यस कारण आवश्यक छ, तर कहिले र कसरी भन्ने सम्बन्धमा हामीले छलफल गर्दै बहस गर्दै लैजानुपर्छ। र एकजना मित्रले प्रश्न सोध्नुभयो, पत्रकार मित्रले, अब खास गरी किन निर्माण गर्नु पर्यो भन्नुभयो र हामीले के जवाफ दिएका थियौँ त्यो स्मरण पत्रकार साथीहरू समक्ष म गर्न चाहन्छु कि देश बेच्ने अपराध यो देशको कसैले गर्नु हुँदैन। यदि देश बेच्ने अपराध, देशद्रोही अपराध गरिन्छ भने खड्ग ओली, शेरबहादुर देउवा र प्रचण्डलाई टुँडिखेलमा झुन्ड्याउन देशभक्त जनसेना चाहिन्छ भनेर हामीले जवाफ गरेका थियौँ। धन्यवाद।
हाम्रो अभियान टोलीका अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सबैमा म पार्टीको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित पत्रकार मित्रहरू, हाम्रो अध्यक्ष काउन्टले अघि नै पार्टीको धारणाको बारेमा सबै कुरो राखिसक्नुभयो। वास्तवमा अहिले हामीलाई लागिराखेको चाहिँ के हो भनेर भन्दा अहिले एउटा देशभक्तिपूर्ण जुन यो सांस्कृतिक अभियान मार्फत जनतालाई कसरी सचेत गराउने हाम्रो मुख्य उद्देश्य त्यही रहेको छ। अहिले जस्तो राष्ट्रियताको सवालमा जसरी भारतले नेपाललाई अब मिच्दै गर्ने अनि अहिले एमसीसी मार्फत एउटा भनौँ न क्रियास्थल, युद्धको क्रियास्थल नेपाललाई बनाउनु खोजिरहने यस्तो अवस्थामा अब नेपाली जनतालाई एउटा राष्ट्रिय, एउटा देशभक्तिपूर्ण एउटा सांस्कृतिक हामीले रूपान्तरण गर्न सक्यौँ, सांस्कृतिक एउटा अभियानलाई चलाउन सक्यौँ र नेपाली जनताहरू देशभक्तिपूर्ण साथ एउटा उभिनु सक्यो भनेदेखि वास्तवमा हामीले हाम्रा जो चाहिँ अब देशमा नेपाली जनताको दानापानी खाने अनि काम चाहिँ यता भारत र अमेरिकाको गर्ने जुन ढङ्गको एउटा प्रवृत्ति छ, यो विशेष गरेर राजनीतिक पार्टीमा, त्यसमा पनि अब जो ठुला दल भनाउँदाहरू जो नेपाली काङ्ग्रेस अनि एउटा अहिले नेकपा हो, यस्ता पार्टीहरूको विरुद्धमा नेपाली जनतालाई हामीले उभ्याउन सकिन्छ अनि उभ्याउन सकियो भने मात्रै राष्ट्रियता जोगिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य त्यही नै रहेको हुनाले गर्दा पत्रकार मित्रहरूलाई एउटा देशभक्तिपूर्ण जो एउटा आन्दोलनको अहिलेको आवश्यकता छ, यो प्रेस विज्ञप्ति मार्फत अहिले यही कुरालाई नै अब एउटा मूल रूपले अगाडि बढाउन हामीले खोजिरहेका छौँ। पत्रकार मित्रहरूबाट यो प्रेस विज्ञप्तिको समाचारको सङ्कलन र सम्प्रेषण गरिदिन हुनेछ भन्ने पूर्ण विश्वासका साथ सहभागी हुनुभयो सबैमा धन्यवाद गर्दै आजको यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।